दिदी नमस्कार,
त्यतातिर त्यो
नमस्कार भाइ, मेरो
हजुरको नाम के हो?
के कति आत्तिएको है?
सुधा बोटे हो।
सुधा बोटे। कति वर्षदेखि यो
ए हामी त बच्चादेखिबाटै हो यहीँ जन्मिएकै।
बच्चादेखि यो?
हजुर, पहिला काठको चलाउँथ्यो, अहिले चाहिँ यो रेफ्टिङ निकाले हो।
हजुर। ए अनि यो सेवा दिइरहनु भएको छ हजुरले, खुसी हुनुहुन्छ?
हजुर, अब यो मन्दिरमा पनि अब बत्ती बालेर सेवै गर्ने होइन, धर्म गर्ने, ऊ त्यो ठुलो शिवजीमा, अनि त्यहाँबाट यता पनि गर्ने, यता पनि सेवै गरिदिने।
हजुर हजुर। फेरि लगिदिनु पर्छ है अहिले। ए ल दिदी, धेरै धन्यवाद, हामीलाई एकदम सकुशल ल्याइदिनु भयो।
हजुर, हवस् नमस्कार। हवस्
उहाँ चाहिँ हजुरको छोरा भाइ, दिदी भाइ भएर चलाइरहनु भएको छ।
हजुर भाइ, हजुर हजुर, दिदी भाइ भएर चलाइराखेको।
भाइ के हो नाम? समीर तामाङ। ल धेरै धन्यवाद है हजुरहरूलाई पनि।
हवस्।
हस् हस्। सेती र त्रिशुली होइन? सेती र त्रिशुली होइन, यताबाट आउने
त्यति हुन्,
होइन,
त्यति हुन्।
काली गण्डकी र त्रिशुली।
होइन? सेती पनि आउँछ होइन माथि
सेती त ऊ माथि
यो यताबाट आउने छवटा नदी छन् यहाँ।
यहाँ?
छवटा नदीमा एउटा चाहिँ नि के अरे ऊ भयो त्रिशुली पहिला, त्यहाँबाट बुढी गण्डकी, अनि मर्स्याङ्दी, दरौदी, अनि मादी, सेती,
हजुर। 2 3 4 5 6 6 7, यहाँ 7वटा नदी आउँछन्।
उताबाट आउने काली गण्डकी। सबभन्दा पवित्र नदी भनेको नेपालको चाहिँ नि त्यो काली गण्डकी हो। त्यो दामोदर कुण्डबाट उहाँ मुस्ताङको दामोदर कुण्ड छैन,
त्यो शालिग्राम भेटिने नदी।
हो त्यही नदी हो। यहाँ उयो बगरमा पनि शालिग्राम जस्ता टुक्राहरू भेटिन्छन् त्यहाँ पनि।
लु जाऊ। अब
अस्ति हामी उहाँ हरिद्वार गयौँ, एकजना गुरु छन्। गुरु कस्ता छन् भने सानो टुप्ला टुकी हेर्दा बाहिर झाडीभित्र भित्र त सिसामा सबै लाइब्रेरी छ। त्यो लाइब्रेरीको प्राय किताब उसले व्याख्या गरेर लेख्नु पर्यो।
करिब 7 बजेको छ, हामी देवघाटमा छौँ र यो नदीमा हामीहरू गइरहेका छौँ। यो वारिपट्टिको दृश्य हो। घाम भर्खरै आइरहेका छन् तर घाम छोपिराखेको छ, देखिएको छैन घाम। हाम्रो टोली बिस्तारो बिस्तारो यो बगरको ढुङ्गालाई स्पर्श गर्दै अगाडि बढिरहेको छ।
एकदम स्नान गर्ने ठाउँ पनि हो। देवघाटको मेन स्नान गर्ने ठाउँ मेला यही।
त्यही हो, त्यो काली गण्डकी उताबाट आयो। अनि अब यी जम्मै मिलेपछि यहाँदेखि उँधो चाहिँ यसलाई नारायणी भन्छ।
त्रिशुली नाम हरायो यहाँबाट।
नारायणी भन्छ। अब सप्तगण्डकी पनि भन्छ, नारायणी भन्छ।
किनभने।
यता रहेछन् क्या बुढी बुढी बसेर देख्छ त्यो त्यो पुल तरेर आउँदा उताबाट झऱ्यो त्यहाँ आएर मारेको।
ऊ यो चुचोसम्म तनहुँ जिल्ला।
उयो चुच्चोसम्म तनहुँ जिल्ला।
पहिला नवलपरासी पनि एकचोटि तनहुँमै थियो,
मेरो घरको छतबाट छैन भिनाजु,
गैँडाकोट चाहिँ तनहुँमा थियो।
म बसेको घरको छतबाट ठ्याक्कै यहाँ देखिन्छ कि दायाँ बायाँ कहीँ हेर्नु सिधा ठ्याक्कै यहाँ देखिन्छ।
हो र? हो र?
हो, अहिले म हामी जहाँ होटलमा बस्यौँ घर त्यो माथिबाट ठ्याक्कै माथिको मन्दिर र यो ट्याक्कै देखिन्छ।
उसको हाइटमा
यहाँबाट त पहाड ठ्याक्कै सुरु भइहाल्यो।
ढुङ्गा आइपुग्यो। आइमाईले पो चलाउँदा रहेछन् कि क्या हो।
पालो फेर होला यहाँ। देवघाटको बारेमा केही भनिदिनु पर्छ
अब पारी
पत्रकार महोदय,
पत्रकार महोदय?
तिमीले लाइक र सेयर गरिदेऊ त यसको युट्युब च्यानल।
गरे छैन, आएकै छैन।
अस्ति राम्रो
नाम के हो, के नाममा छ? सेयर सब्सक्राइब गऱ्यो भने पैसा डलर डलर आउँछ।
होइन,
यज्ञ सर, यो देवघाटको हामी नदीको बिचमा छौँ। सरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आमा, कस्तो अनुभूति भएको छ?
रमाइलो भएको छ।
रमाइलो भएको छ नि, यो डर लागेको छैन नि?
छैन।
विनोद दाई, हजुरलाई कस्तो भएको छ त?
ए एकदम एक्साइटिङ।
अनि राम सर कस्तो अनुभूति गरे?
लक्ष्मण
लक्ष्मण सर कस्तो अनुभूति गर्नुभएको छ?
अत्यन्तै रमाइलो।
रमाइलो। अब यो देवघाटको महिमाको बारेमा अलिकति हाम्रा आदरणीय दर्शकवृन्दलाई यज्ञ सरले केही बताइदिनुहोस् न।
नजानेको कुरा कसरी बताउनु?
होइन, हामी सबैको सर हजुरै हो, अभिभावक।
यो देवघाट भनेको चाहिँ के हो भने अब यो सातवटा गण्डकीहरू मिसिने ठाउँ हो र यतापट्टिबाट चाहिँ नि सातवटा छवटा नदी,
हजुर
Let's go होइन भाइ।
हजुर सर,
छवटा त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, दरौदी, मादी, सेती, छवटा नदीहरू आउँछन्। र यता पश्चिमपट्टिबाट चाहिँ नि काली गण्डकी नदी यहाँ आएर मिसिन्छन्। र काली गण्डकी नदी भनेको चाहिँ नेपालको सबैभन्दा पवित्र नदी भनेर मानिन्छ, किनभने यसमा चाहिँ नि यो शालिग्राम पाउँछ र त्यो शालिग्राम लगेर सबैले पूजा गर्छन् हिन्दूहरूले। अनि यो धेरै लामो नदी पनि हो। यो दामोदर कुण्डदेखिबाट चाहिँ यहाँसम्म, यो देवघाटसम्म चाहिँ यो एक्लै आउँछ। र त्यसैले अब यसमा चाहिँ नि अब मान्छेहरू यहाँ आउने, स्नान गर्ने, यहाँ अझ यहीँ बसेर सधैँ चाहिँ नित्य कर्म त्यो देवताहरू पूजा गर्ने गऱ्यो भने स्वर्ग जाइन्छ भनेर धेरैजना मान्छेहरू यहाँ आएर बस्ने पनि गर्छन्।
हजुर।
र कतिपय मान्छेहरू अब कोही त्यस्तो धर्ममा बढी आस्था राख्ने मान्छेहरू त आफ्नो परिवार छोडेर पनि यहाँ आएर कुटी बनाएर बसेका पनि छन्। कतिपय अब दुखी मानिसहरू, अब असहाय मानिसहरू पनि यहाँ आएर बसेका छन्। त्यसैले यसलाई नेपालको एकदम पवित्र एउटा धर्मस्थल भनेर मानिन्छ।
जस्तो यो धर्म प्रकृति यो दुईटा छ नि, यसको समायोजन चाहिँ वैज्ञानिक दृष्टिले गरिएको हो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
यो यस्तो हो, अब वैज्ञानिक दृष्टिले भन्ने हो भने पानी भनेको नभई नहुने कुरा हो।
हजुर
कसैलाई पनि पानी नभइकन केही कुनै प्राणी जीव बाँच्दै बाँच्दैन। त्यस कारणले हामी हाम्रो धर्मशास्त्रमा नदीको बढी हामी पूजा गर्छौँ, त्यसको महत्त्वलाई बुझेर हामीले पूजा गरेको हो।
हजुर
अब धर्मशास्त्रको आधारमा पनि अब नदीमा आयो भने, नुहायो भने मानिस पवित्र हुन्छ होइन भनेर भनिन्छ।
हजुर।
तर दुइटैको मान्यता चाहिँ के हो भने नदीलाई हामीले मानेको हो। नदी हाम्रो नभई नहुने, पानी नभई नहुने भएको हुनाले त्यो दुइटै किसिमबाट यो नदीलाई पूजा गरेको हो, मानेको हो।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद। अब हामी देवघाटका अरू कुराहरू देखाउँदै जानेछौँ। अहिले हामी नदीको बिच भागबाट चाहिँ छेउमा आइपुगिसकेका छौँ। कुरा गर्दा गर्दै कति छिटो हामी आइसकेका छौँ। धन्यवाद।
होइन।
दिदी नमस्कार,
त्यतातिर त बिना
नमस्कार भाइ, मेरो
हजुरको नाम के हो?
के कति आत्तिएको है।
सुधा बोटे हो।
सुधा बोटे। कति वर्षदेखि यो
ए हामी त बच्चादेखिबाटै हो यहीँ जन्मिएकै।
बच्चादेखि यो?
हजुर, पहिला काठको चलाउँथ्यो, अहिले चाहिँ यो रेफ्टिङ निकाल्या हो।
हजुर ए, अनि यो सेवा दिइरहनु भएको छ हजुरले, खुसी हुनुहुन्छ?
हजुर। अब यो मन्दिरमा पनि अब बत्ती बालेर सेवै गर्ने होइन, धर्म गर्ने, ऊ त्यो ठुलो शिवजीमा, अनि त्यहाँबाट यता पनि गर्ने, यता
हजुर हजुर।
फेरि लगिदिनु पर्छ है अहिले।
पनि सेवै गरिदिने।
ए ल दिदी, धेरै धन्यवाद, हामीलाई एकदम सकुशल ल्याइदिनु भयो।
हजुर। हवस् नमस्कार। हवस्।
उहाँ चाहिँ हजुरको छोरा भाइ, दिदी भाइ भएर चलाइरहनु भएको छ।
हजुर भाइ। हजुर हजुर, दिदीभाइ भएर चलाइराखेको।
भाइ के हो नाम? समीप, समीर तामाङ। ल धेरै धन्यवाद है हजुरहरूलाई पनि।
हवस्।
हस् हस्।
आए गयो के देखिन्छ उहाँ आश्रम त हाम्रो नजिकको आबद्ध भएको आश्रम छ, त्यहाँ माथि रामजानकी बालिका आश्रम भन्ने उहाँ। यी सबै आश्रम हुन्। बस्ने ठाउँै खोजेर आयो त मलाई भने म देखाइदिइहाल्छु।
स्कुलको भ्रमणबाट आउने।
यो डोरी टाङ्नुको कारण चाहिँ के हो यहाँ? यो फुल तारेको?
फुल तारेको नि एकादशीमा तार्छौँ नि त, एकादशीमा, ठुलो एकादशीमा फुल तार्छौँ नि।
हजुर। मन्त्र भन्न आउँदैन
मन र मनमनमा भन्छन् त।
पूजाको कुरा पुगोस्,
लुगा ल्याएको त नुहाएरै जानु नि त, फेरि लुगा ल्याइएन।
त्यहाँ आफू जान्दिनँ, म हालिदिन्छु के।
दाजु, मेरो भिडियोमै छ। 4 दिनमा।
लौ महादेव, त्यही माथि जान्न।
आमा गल्नुभयो कि क्या?
उकालोमा पुग्छ। आऊ आऊ।
नमस्कार, हामी देवघाट स्थित पशुपतिनाथको मन्दिरमा आइसकेका छौँ। मन्दिर सफा छ, भव्य छ र यहाँ आदरणीय दर्शकवृन्दहरूले, भक्तजनहरूले घन्टी बजाइरहनु भएको छ। उतापट्टि वेद वेदाङ्ग विद्यालय पनि छ। यहाँ नन्दीको सुन्दर प्रतिमा देखिरहनु भएको छ।
कहिले उठिसक्ने हो?
होइन, त्यो त अब
मेरो त जे भए त्यो भएर थियो, दक्षिणा भएर थियो, छोराको चाहिँ लगानी उठाउनु पाएँ पुग्थ्यो। उसका त क्यास कागज किनेको छ।
मेरो सानै नातिनी हो, मलाई यस्तो सेवा।
यसो गर्नु सब ढुङ्गा आइहाल्नु त।
त्यसलाई तनावमा नपार्न है, त्यो उसैले नआती हो। जाँच तोकिदिएछ कि त्यो वैशाख 5 गतेदेखि, अनि चाहिँ जान्न भनिहाल्यो नि उसले। अघि त हामी नगई आयौँ त फेरि।
आफ्नो सेफ्टी आफूलाई गर्दा राम्रो। अघि दिएनन्।
नलाइ नि हुन्छ।
त्यस्तो होइन।
यहाँभित्र पसेर लाउनु न।
ल यहाँ हात छिराउन यहाँ।
उल्टो भयो क्या दाइ? हजुर, ज्याकेट उता हेर्नु कस्तो लाग्छ?
यसरी लाउने हो नि त।
यता हेर्नु,
यस्तो
स्टाकोट लगाएको
त्यो त एप्रोन लगाएको होइन। आफूलाई त
के भयो त अब?
एकजना अझै पछाडि आइदिने।
ल हिँड।
लाग्दैन क्या आउनु?
ल पसौँ।
लु यसो मात्र
जाऊ न जाऊ, केही हुँदैन।
ल हो यहीँ बस्नु।
त्यहाँ होइन, पछाडि जानु, कोल्टी मिल्छ कि।
एउटा सिटमा दुई दुईजना बस्नु।
हो त्यहाँ फर्किनु,
आमा छोरा बस्नु त्यहाँ।
उतापट्टि
यता फर्किनु, यता यता हो, यता यता बस्नु, यता यता यता।
हो यहाँ
हो त्यहाँ बस्नु, उता उता।
अङ्कल तपाईँहरू पनि पारि जाने हो?
ल बुवा पछाडि जानु त, सिधै पछाडि जानु, सिधै पछाडि जानु। हो त्यहीँ बस्नु, हो त्यहीँ बस्नु। तपाईँ अलिकति यता बस्नु मान्छे। अँ ल बस्नु, यहीँ बस्यो नि।
ल ज्याकेट स्याकेट लाएर अहिले त झन् रमाइलो भयो नि त।
यो रमाइलोको लागि लगाएको होइन डाक्टर, यो सुरक्षाको लागि।
अब यो ज्याकेटले रक्षा गर्छन् कि माथिका पशुपतिनाथले रक्षा गर्छन् त दाजु?
ज्याकेटले गर्छ।
अहिले त डुङ्गा चलाउनेले गर्छ।
सबैले गर्छ।
दाइले चलाइरहनु भएको छ। दाइ के हो हजुरको नाम?
मेरो?
हजुर।
मेरो नाम राम हो।
राम। कति वर्षदेखि चलाइरहनु भएको छ?
भयो, मेलामा जहिले पनि चलाइन्छ।
यो माघ 1 गतेको मेलामा।
हजुर।
घर चाहिँ कहाँ हजुरको?
चितवन।
चितवन। अनि यहीँ बस्नुहुन्छ कि बिहानै आउनुहुन्छ?
यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ।
कोसीमै पहिलोचोटि
तिमी चढेको थिएनौ? अनि पोखरा जाँदा?
पोखरा त कोसी तर्यो।
आमा यो फेवातालमा रमाइलो कि यहाँ रमाइलो?
दुवैपट्टि रमाइलो।
दुवैपट्टि रमाइलो। उहाँको बिर्सिनु भयो होला, यहाँको ताजा भयो।
बिर्सिया छैन, उहाँ धेरैपट्टि गइसक्यो।
आज चाहिँ घाम लाग्ला जस्तो छ।
आज घाम लाग्ला जस्तो छ।
सजिलो।
यिनलाई त्यो बनाउन लाँदाखेरि त्यो
कस्तो हिँड्नै हुँदैन। हिजो बेलुका नि खाएको, अस्ति बेलुका नि खाएको, त्यो लट्याउने औषधि त्यो चाहिँ हिँड्छु कि। अब चाहिँ केही लान, अब चाहिँ सुई लाउनु बेला बनायो सकिनँ त्यसै। गर्नु त ल घोडा फ्याक्ट्री बनिहाल्छ जहाँ गए पनि मलाई।
यता बस्नु, यता बस्नु,
धसारियो नि त भाइको।
ल आउनु त आमा।
पानी जहाँ चढ्नु भयो नि त कोसीमा।
यहाँ राखिदिनु जाकेट।
जुत्ता भिज्यो, जुत्ता त कस्तो भइहाल्यो नि।
कसरी खोज्छन् त?
पानी हुल्दै आयो नि त। कति पैसा
माथि
माथि
काउन्टर।
ए बिहान काउन्टर थिएन, अब काउन्टर सुरु भएछ।
काउन्टर हो, पर पुर्याएर ल्याइदिने।
मान्छे त
30 रुपियाँ ठिकै